सबैजनालाई सदा चाहिँ आज पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ सदा चाहिँ हामी पनि आज चाहिँ शनिबारको दिन छुट्टी, अनि त्यही भएर हाइकिङको लागि निस्किसकेको छौँ। आज चाहिँ हाम्रो धरानदेखि दानाबारीसम्मको यात्रा छ। सो आजको यात्रा कस्तो हुनेछ म तपाईँहरूलाई देखाउने छु। अनि मैले चाहिँ ब्याग यस्ता खालके क्यारी गरेको छु अनि यस्ता खालके लगाएर रेडी भइसकेको छु। सो हेर्दै गर्नुहोला है त।
नसाटौँ नसाटौँ भन्थ्यो।
हामी चाहिँ बसतिर निस्किसकेको छौँ अनि उर्मिलालाई भेटी पनि सक्यौँ अनि सिसनहरू बालुहरूलाई पनि अब भेट्छौँ। अनि आज चाहिँ बिहानै भएकोले गर्दाखेरि चाहिँ त्यति साह्रो गर्मी छैन, शीतलै छ। सबैजना भेला भइसकेको छौँ है। यहाँदेखि चाहिँ धरानको भ्यू यस्तो देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ एकदम शीतल मौसम छ। अनि हामी चाहिँ यता तलदेखि आएको हो, कभर होलदेखि माथि तेह्रको कभर होलदेखि यहाँनिर अगाडि जाँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला I hope. अनि मेरो ब्लगहरू के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला है त साथीहरू। शीतल छ आज चाहिँ
कस्तो आएको छौँ हामी।
अगाडि।
भुइँ पनि हेर्नुपर्छ यार, यहाँ त के के
सो
पहिला है हामी यो बाटो हिँड्दा यो पिच गरेको थियौँ हामी।
हिँड नि, हामी त टुई टुई हिँडेको थियौँ।
कहाँ जाने हेर्न, अहिले त्यहाँदेखि पछार्छ हामीलाई।
अहिले त पिच भएर अलिक राम्रो भएछ, हिँड्नै सजिलो भएछ। हामी चाहिँ अघिको पिचदेखि चाहिँ बहिनी अगाडि हिँड, अघिको पिचदेखि चाहिँ हामी चेपको सर्टकट बाटो छिरिरहेछौँ। बाटोहरू चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ धेरै केराहरू रोप्नु भएको रहेछ। यहाँनिर चाहिँ अब म यस्तो बाटो छ, यहाँ चिप्लिन्छ होला सायद। अहिले चाहिँ म तपाईँहरूलाई यसरी देखाउँदैछु, भरे म कन्टिन्यू गर्नेछु।
यही छैन है।
खोला पारी खोलावारी दुई दिनको
दुई दिनको जिन्दगी।
पहिलो माया छुटिहाल्यो कलेजीमा रनको,
यता पनि हेरेर आउन गीत वा वा, यता पनि हेर न यता
गहिरो खेतको सिरै हान्यो वर्षायामको गरौतीले।
हामी चाहिँ अब यो पुल कटेर हाम्रो यात्रा जारी।
कस्तो धेरै हल्लेको यहाँ, डरै लाग्ने गरी। यो चाहिँ धरान 13को पुल है साथीहरू। अनि धरान 13को पुल यस्तो छ। अनि यहाँनिर हामी चाहिँ पुलमा हिँडिसकेका छौँ, आइसकेका छौँ। पानी चाहिँ यस्तो छ, यस्तो शीतल भइरहेछ, अह यस्तो शीतल भइरहेछ।
यस्तो यस्तो राम्रो छु म।
ए
हामी चाहिँ
अन्त यो खोज्दा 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 होइन।
यहीँ हो पहिले आधी बाटोसम्म हिँड्ने मान्छे हामी नै हो।
किराँतोल धरान 4मा चाहिँ हामी प्रवेश गरिसकेका छौँ।
के हो त्यो? अहिले आधी बाटोमा आइसकेको छौँ भन्दा पनि आधी कि कति तिन भागको एक भाग मात्र आउँदैछु म रे। सो कहिले पुग्नु जस्तो फिल भइसकेको छ। अब घाम निस्किन आँटेको छ, गर्मी हुँदै गयो। अघिसम्म चाहिँ शीतल थियो, अहिले चाहिँ एकदम गर्मी होला जस्तो भइरहेछ।
शिक्षा ज्योति स्कुलमा आइसकेको छ। अब हाम्रो चाहिँ धेरै अझै बाँकी छ। यो चाहिँ 3 भागमा एक भाग जस्तो पनि हिँडेको छैन होला सायद हामीले। अब यो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर यति छ उति छ भनेर चाहिँ अनुमान मात्र एउटा। केही साथीहरू चाहिँ गइ पनि सकेका छन्, तर म चाहिँ नगएको कारणले गर्दाखेरि चाहिँ अब यति नै भनेर अनुमान चाहिँ लगाउन सकिँदैन। 3 भागको एक भागको आधी पनि अहिले आउँदैछु होला।
अब मेरो
मेन रोड निस्किनु पर्ने हो त्यो रातो।
चाहिँ लाइफको फर्स्ट टाइम हो भन्दा नि यिनीहरूको नि फर्स्ट टाइमै रहेछ साथीहरू।
सोध्नु न।
मेरो मात्र फर्स्ट टाइम भनेको त यिनीहरूको नि फर्स्ट टाइम रहेछ।
मेरो दोस्रो टाइम हो, मेरो
अनि यहाँनिर बाटो चाहिँ कता हो भन्दैछ,
मेरो पनि दोस्रो टाइम।
तर म यता रोडै रोडदेखि गएको हो क्या।
म चाहिँ उनीहरू चाहिँ बाटोको खोजीमा छ, म चाहिँ दोकानको खोजीमा छु साथीहरू। के भन्नु र, यो आँखाले हेरिरह्यो भन्ने खालके।
कहाँ हिँडेको तिमीहरू? यहाँदेखि चाहिँ
भ्यू देखिन त के लाग्यो?
म त्यही भन्नु।
मैले त्यही भन्दैछु कि।
यस्तो पनि ग्राभल पनि लगाएको रहेछ सेफ्टीको लागि। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पेटमा केही नभए पनि।
बाटो चाहिँ छैन जस्तो छ।
सो हामी चाहिँ यता छिरिसक्यौँ, हर्षमा खाँदैछौँ। आहा, दिमाग फ्रेस भयो। र तलदेखि अहिले चाहिँ यता हामी चाहिँ खास गरी सर्टकट बाटो जाने भनेर चाहिँ हिँडेको। अनि एक्सप्लोर भइरहेछ है साथीहरू। म चाहिँ लास्टमा छु। यताको बासिन्दाहरूले चाहिँ अदुवा यसरी रोप्नु भएको रहेछ होइन। अनि यहाँनिर यसरी जालीहरू लगाएर चाहिँ उयोहरू सेफ्टी गर्नुभएको रहेछ। यस्तो गरेर यहाँनिर चाहिँ गाई फार्म पनि रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी यहाँ मलहरू फाल्टी राख्ने पनि गर्नुभएको रहेछ। हा हा, गलियो साथी, गलेर हाइकिङले चाहिँ फ्याट्ट अनुभव भइरहेछ, गलेको जस्तै फिल भइरहेको छ। तर पनि अझै हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगिसकेको छैन। ओ कति धेरै झारहरू। अब रोड निस्किन आँटेको छौँ। अहिले चाहिँ हामी सर्टकट बाटो आएको थियौँ, अब चाहिँ हामी रोड सिधै सिधै जानेछौँ। दोकान जाने बाटो भनिरहेछ यार खुसीले।
ल यहाँदेखि चाहिँ हाम्रो दोकान जाने बाटो आउँछ। यहाँ चाहिँ दोकान जाने मात्रै होइन रहेछ, ग्यास पनि पाइँदो रहेछ।
ग्यास पनि पाइन्छ अरे, रिचार्ज कार्ड पनि पाइन्छ अरे।
यस्तो धरानमा चाहिँ एकदमै ग्यासको चाहिँ के छ, हाहाकार अभाव भइरहेछ।
अब आउन एउटा ग्रुपिङ फोटो।
यसमा यसरी ग्यास लिन जाने बाटो यहाँ देखाएको छ। पक्कै पनि यता चाहिँ मजाले भर्न सकिन्छ।
अब हामी दोकानमा जाने, खाजा खाने।
आउनु
दिइहालेँ।
टोक्यो भने फेरि मैले
फाइनली हामीले चाहिँ दोकान भेटेर म धेरै खुसी छु।
दोकान भेट्यौँ। ल के के किनिदिने हो मलाई?
सो हामीले चाहिँ अब किनिसक्यौँ।
खोइ एउटा प्लास्टिक ल, दुइटामा चाहिँ नखाँदा न।
अनि अल्छी लागिसक्यो।
दुइटा।
हामी चाहिँ कति झन्डै एक घन्टाभन्दा बेसीको पैदल यात्रापछि अहिले बसन्त टाढा आइपुगेको छौँ है। अब अझै लाग्छ होला दानाबारी पुग्नु, यहाँ माथि डाँडा कटेर अझै माथि अरे। सो यहाँ साथीहरू पनि केही बोल्नुहुन्छ कि? औ साथी,
हाम्रो दिदीहरू चाहिँ अहिले गलेर बिताइराख्नु भएको छ।
हामी अहिले बिजी छौँ, बोल्नु भ्याउँदैन।
ओके ठिकै छ, ल हेर्दै गर्नुहोस् होला।
हामी क्याम्पिङ गर्नेमा आइपुग्यौँ होइन।
के
ए हस् दिदी, हुन्छ दिदी।
यो बाइक चाहिँ कसको बहिनीको हो?
सो
हामी त साथीहरू इलिबिली भयौँ।
बिल्ली बिल्ली भयो।
यो बाटो हिँडेको, यो बाटो होइन अरे, हेर्नुहोस् न। अब फेरि हामी उल्टो बाटो आएछौँ क्या, अनि अब फेरि फर्किँदैछौँ। साथीहरू आज हामी चाहिँ एकदम बाटो झुक्किएर झुक्किएर यता र उता हल्लिरहेछौँ। अनि आदिले चाहिँ यता बाटो भन्नु होइन भन्नुभयो होइन, अनि यता गयौँ होइन, अनि फेरि यता होइन अरे, फेरि यता अनि यता भनेर अनि हामी यता फर्किँदैछौँ। अब थाहा थिएन नि त। अनि हामी रिटर्न ब्याक हुँदैछौँ। यहाँ परतिर गएर फेरि बाटो चेन्ज गर्नुवाला छौँ। सो हेर्दै गर्नुहोला। आज चाहिँ हामी के अरे टु मच एक्सप्लोर भइसकेको छ क्या। हिँड्दा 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 हाइकिङ त हाइकिङ, पुरा हाइकिङ, प्योर हाइकिङ नै भइसकेको छ क्या।
हिँड्दैन थाहा छैन अहिलेसम्म।
अब यताको उताको रोड भेट्दैन है हामीले।
ए भेट्दैन उताको त कहाँ हो कहाँ हो यहाँदेखि त कहाँ हो कहाँ
हामी यतिखेर त्यहाँ पुगिसक्थ्यौँ।
यो त तिमीहरू तल झर्नु
त्यो स्कुलदेखि नै पर निस्किनु पर्थ्यो होला है हामी त्यो शिक्षा।
स्कुल त होइन, स्कुल त त्यो अर्को बाटो भइहाल्यो नि, तल तल पिचको बाटो, त्यो पुल तर्ने बित्तिकै यस्तो हाँगेको थिएन, त्यहाँदेखि त्यो बर्खा फेदमा पुग्यो होइन। त्यो बर्खा फेददेखि उँभो जङ्गल छ, अब मान्छे हिँड्छ त्यहाँ गोठालोहरू हिँड्छ, दाउरे घाँसहरू हिँड्नु सक्छ होइन। त्यहाँदेखि सिधै जान्छ माथि गएर अहिले बाटो त छ होला, हेर्दै जानु यसो। त्यहाँदेखि यसो पऱ्यो, पहिला त मान्छे थियो त्यो बाटो माथि निक्लेपछि ठ्याक्कै त्यहाँदेखि देख्ने त्यो दानाबारी देखिहाल्छ। त्यो माथि यो डाँडा चाहिँ तिमीहरूले चिन्छौ नि, जहाँ मैले भने नि घर भेट्छ, त्यहाँदेखि दानाबारीको डाँडा चाहिँ
धन्यवाद।
एकदम छिटो भेट्छ है जान्छ। त्यो अब जङ्गल छ, मास्तिर गरी बाङ्गो रुखहरू चिलाउने रुख चिन्नुहुन्छ? ए चिन्नुहुन्छ? चिलाउनेको रुखहरू बाङ्गो बाङ्गो यस्तो परेको भेट्छ। देब्रेपट्टि सखाहरूको दाहिनेपट्टि त्यो बाटै बाटो जान्छ, ठ्याक्कै पुग्छ दानाबारी। छिटो चाहिँ एकदम छिटो हुन्छ।
ल अगाडि हुन्छ हुन्छ ल।
लु है। यो बाटो कि यो बाटो? यो बाटो नछोडिकन दायाँ बायाँ नछोडी माथि के अरे त्यो बाँसको फेददेखि गयो अलि माथि निक्लेपछि एउटा घर भेट्छ, घरदेखि चाहिँ त्यहाँदेखि बाटो।
एक्स्ट्रा लबर छ उर्मिला, एक्स्ट्रा लबर छ।
हुन्छ, धन्यवाद हजुरलाई।
यो बाटो चाहिँ हो। ल है।
हुन्छ।
के हामीले अब बाटो भेट्छौँ त? अब हाम्रो के होला? भाग 2 मा हेर्नुहोला।